ल मैले चाहिँ टोलीले कामदारीहरूलाई खाजा बनाउन लाग्यो। यहाँ ठिक हुन्छ, गजब हुन्छ हो। यहाँ पकाउँछु मैले अब चाहिँ खाजा त्यसलाई चाउचाउ पकाउन लाग्यो कि। पिरो ल्याएछ मैले, यस्तो यस्तो रारा पनि ल्याएछ। अब ढिँडोसँग चाहिँ अब गजबसित खाइन्छ, गजबसित।
कति राखौँ त्यो?
ल होला, अलि थोरै हालिदिनु त। ल हुन्छ भाइजी, ल ल गजब हुन्छ। झ्याइ। ओहो, यो हो नि तरिका त होइन मामाश्री? अब एक लट जानै पर्छ होला नि, अब खाजा बनाएकै छैन, एक लट गरायो नि त। बनाउँदैछु मैले खाजा। अब यहाँ पिरो पनि मिसाइदियो कि एउटा त्यहाँ चाउचाउ फोल्यो। यो भयो स्पेसल चाउचाउ। यस्तो छ छापको टोलको नजारा। मेरो फेरि यतातिर यस्तो हुँदैछ, टमाटर पनि हालिदिएको, निकै गजब होला जस्तो छ यहाँ चाउचाउ। हुन नसकेको सेफै हो नि, म पनि भइसकेको थिएन, हुन नसकेको। ल गजब हुन्छ। अब जाडो मौसममा तातो तातो सुप खाने, त्यसपछि अब काम हुन्छ अब।
हाल्नु भनेर बाबु।
अँ त्यसो त बेसर यसैमा हुन्छ नि माइजू, बेसर यसैमा हुन्छ नि त।
होइन, यहाँ पुगेन भाउजू।
नाटो हो त्यहाँ।
ल्याउनु भयो तपाईँलाई। अँ यसलाई चाहिँ अब खाएरै विचार गर्नुपर्छ जस्तो मैले मानेको छु।
बोल्यो रहेछ जाने यसो।
खानु नि तपाईँले।
हाल्छु म, हालेर खान्छु कि म त भान्सी भयो नि त। चम्चा त रहेछ नि थुप्रै।
तातो गजब।
आना पानी नै आएको छैन त।
काम त कसम गधाकै जस्तो छ क्या।
काम त के को।
दर्लिङ यता चाहिँ घरको दर्लिङ बोक्ने काम हो, अनि यसले त अनि यहाँ यता यता छुनै भएको छैन। खाजा खान्छ, अब काम पनि गर्नै पर्ने फेरि, त्यति छ कि। ठिकै छ, दर्लिङ बोक्नु पऱ्यो अब त्यही हो। ल यही हो, हेर्दा यत्रो देखिन्छ, यो कम छ, यो सबै काँचो हो, यो यसले त मार्छ नि। ल यता पनि धेरै दिनको पश्चात चाहिँ आज आएर बल्ल बनेछ यो चिज। लगभग लगभग एक महिना जति भएको यहीँ बिचरा यहीँ बिरामी परेर बसेको हो क्या। यसलाई चाहिँ यो जुन यो डोजरमा चाहिँ कसैले चाहिँ त्यो फ्युल ट्याङ्कमा चाहिँ पानी हालिदिएको क्या, त्यस्तो खतरा कुनले होला त्यसरी। ए यहाँ पुरो सामानहरू यत्रा तत्रा छन्, बल्ल त्यस्तो गरिदिएको नि भाइ, अनि कहाँबाट हुन्छ ल हेर्नुहोस्।
यहाँको अपराधीहरूले त्यसरी पानी हाल्दैन।
आज चाहिँ आएर चाहिँ बल्ल मसिन यो बन्यो। यसको चाहिँ यतापट्टि अझै हाल्नु रहेछ, यस्ता यस्ता चिजहरू हालेर चाहिँ यस्तो गजब हुने। ल हेर्नुहोस्, चिजहरू छ, बनाएको छन् दिमाग लगाएर। हाम्रो के दिमाग भन्ने, हाम्रो त खालि भेजा मात्रै हो क्या।
तिमीले पनि नट कस्ने भए कसैको।
कस्दिनँ मैले नट, मलाई यस्तो आउँदैन, खासै आउँदैन नट कस्न, मलाई त उयो बोक्ने नै हो क्या।
बाख्रा आइरहेछन्।
बाख्रा यताबाट आएको छ गजबसित, थरी थरीका बाख्राहरू। त्यो बोके हेर्नुहोस्, त्यो माथिको बान्डो माथिको भयो किङै हो कि के हो त्यो त? हट के भाइ खतरा छ त बोको त। बोकोमा चर फाइनेन्स दिनुपर्छ क्या, कोही त मान्छेले धान्ने खालको बोको हुन्छ क्या, धान्छ कि ढुक्क हुन्छ।
हुन्छ धान्छ नि के को।
यस्तो रहर लाउनेसँग चाहिँ बाख्रा पालेका छन् भाइहरूले। यस्तो छ हाम्रो मेसोले हेर्नुहोस्, तानेरै
के मात्रै
म त खिच्ने हो नि, होइन बोको काम त गरिन्छ नि। ए बा, यो त सानो छँदै छैन नि यो त।
22 हात लामो दर्लिङ पनि कहाँ छोटो हुन्छ त नि।
अनि एकैछिन एकैछिन बोक्न सकिँदैन, यस्तो हुन्छ कि एकदम भारी छ त नि यो त। अनि यति लामो छ त अनि माथि जङ्गलबाट लिएर आफै म फेरि चेन्ज गर्छु नि फेरि यता।
चेन्ज गरेर लगाउनु ठिक हुन्छ क्या। ल हामीले चाहिँ अब दाउरा ल्याएर यहाँ व्यवस्थित गरियो। घर बनाउनु त्यही हो। हेर्नु कस्तो रहेछ घर पनि माथि यस्तो भएको छ त। तर ढुङ्गा चाहिँ बवाल हो कि त, गजब ढुङ्गा चाहिँ। ल हामी चाहिँ यसो काम सकेर यसो गाउँतिर जानु पनि काम भएर गाउँतिर हिँडेको। हेरौँ त्यतातिरको माहौल पनि कस्तो छ हाम्रो गाउँ।
भाइ राजा कति टाढा हो? बेसीतिर? सेलोपाखासम्म हो? सेलोपाखासम्म हो?
ल ल ल, भाइले प्रगति राम्रै गरेको छ, ठिक छ। परालको टाउको यस्तो छ, यता पनि छ, यता फेरि मलहरू हालेर हुँदैछ गाउँमा। यस राम्रै चलिरहेको छ। अब पहिला जस्तो मान्छेहरू छैनन् कि भए पनि अलिअलि यसो छन् मान्छेहरू। कुकुर छ कि त्यो साथ। ल हेर्नु फेरि यो घरमा यस्तो छ, बवाल छ घर। हेर्नु त ढकमक्क फुल फुलेर आमा यस्तो गजबको छ। ओ ल यस्तो गजब छ। फुपू नमस्ते, आराम हुनुहुन्छ? कामबाट? हजुर कामबाटै, कामबाटै। वा कति मजा मजाको आलु रहेछ है।
काम नलाउने नपाएको रहेछ।
ए हो, ए हेर्नु त भेडा लिएर छ यतातिर। ल ए चुनाव लाएर फेरि यता फेरि सूर्यको चिन्ह यता फेरि कागती फार्म छ यता फेरि। हेर्नुहोस्। ओ ज्यू, कहाँ फाल्ने हो यो? अब कहाँ फाल्ने हो? हँ, ऊ त खोलातिर फाल्ने हो? ए ल ल, यस्तो राम्रो काम गरेछ हाम्रो भाइले, छेउले। ठिक छ नि, गाउँ यति राम्रो सुन्दर गाउँ, फोहोरहरू चाहिँ टिपेर सरसफाइ गरिरहेको छ होइन भाइले। ठिक हो, राम्रो काम गरिरहेको छ, ठिक छ। यस्तोहरू चाहिँ हामीले चाहिँ हेर्नु नै पर्ने हुन्छ, सक्दो सहयोग गर्नुपर्ने पनि हुन्छ। अब त्यस्तै हो। अब हाम्रो गाउँ चाहिँ यहाँ टप ढलानबाट हेरौँ न, यो गजब देखिन्छ यहाँबाट हाम्रो गाउँ। सर हेर्नुहोस्, यस्तो बवाल देखिन्छ गाउँ। ठिक छ, राम्रो छ नि हाम्रो गाउँ। यता चाहिँ गेट हो, यस्तो छ ल छ त गजब। र यतापट्टि आउनुहुन्छ भने यताबाट पनि राम्रो देखिन्छ। यता तलतिर फेरि पुरा यो कागती खेती हो यो, ल सबै कागती खेती। यता फुल फेरि त्यस्तै भएको छ। ओह, यहाँबाट पारि सरी लक्ष्मीपुर गाउँ पनि देखिएको छ यहाँबाट, एकदम ब्लर देखिएको छ। गाउँ हाम्रो रमाइलो छ, साँच्चै रमाइलो छ हाम्रो गाउँ। घरहरू क्या बबाल बबाल घर छ नि त, गजब छ हाम्रो गाउँ। त्यो चाहिँ देउराली चौतारी हो। एकछिन यहाँ बस्नुहुन्छ अब भन्ने कुरो गर्नु पऱ्यो, एकछिन बस्नुभयो दाइहरू। त्यही भएर अब दाइहरूले अब थाकेको बुढो मान्छेहरूले अलिअलि खानुहुन्छ। त्यो अब मैले नि खान्थेँ पहिला पहिला, तर मैले चाहिँ अहिले छोडिदिएँ। त्यसले चाहिँ म चाहिँ अब घरतिर लागेको अब। र आजको भिडियो पनि म यति एन्ड गर्न चाहन्छु र हजुरहरूले पनि यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु भन्दै अर्को भिडियोमा भेट्न बाँच्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।